डाक्टर गोबिन्द केसीको सुरुदेखिकै अनसनका बारेमा म जानकार छु। उहाँसँग चिनजान नहुँदाको अवस्थामा पनि उहाँको अनसनमा ऐक्यबद्धताको लागि गएर रजिस्टरमा हस्ताक्षर गरेको थिएँ। उहाँको पहिलो अनसनमै पुगेर मैले हस्ताक्षर गरेको छु। पछि हामी जोडिनै पर्ने अवस्था लोकमान सिंह कार्कीको नियुक्ति सम्बन्धमा रह्यो। मैले लोकमान सिंह कार्कीको नियुक्तिलाई चुनौती दिएर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थिएँ। त्यो मुद्दा चलिरहेको थियो। कानुनी सङ्घर्ष जारी थियो। मेडिकल शिक्षाको विकृतिका लागि कार्की जिम्मेवार भन्ने निष्कर्षमा पुगेपछि डाक्टर गोबिन्द केसी पनि उनको महाअभियोगको माग राखेर अनसनमा बस्नुभयो। मैले पनि लोकमानको नियुक्ति बदरको माग गर्दै मुद्दा दायर गरेको हुँदा हामीबीच यस विषयमा छलफल पनि भए। उहाँले लोकमानको नियुक्तिपछि गरेका कामको आधारमा उनी दण्डित हुनुपर्छ भनेर अनसन सुरु गरेको हुनाले हामी एकै ठाउँमा उभियौँ। त्यहाँ रहनुभएका साथीमध्ये नै डाक्टर अभिषेक राज सिंहले मलाई डाक्टर केसीसँग व्यक्तिगत रूपमा नै चिनजान गराउनु भएको हो जस्तो लाग्छ मलाई। त्यसभन्दा अगाडिका अनसनमा गयो, उहाँलाई भेट्यो, नमस्कार गरेर फर्कियो, मैले गर्ने गर्थेँ। तर त्यस खालको सम्बन्ध मात्रै थियो त्यति बेलासम्म। लोकमानको विषयमा उहाँले कानुनी पाटोका बारेमा पनि मसँग धेरै कुरा सोध्नुभयो। महाअभियोग अहिले सम्भव हुन्छ कि हुँदैन भन्ने खालका कुरा पनि हुन्थ्यो। कानुनी परामर्श उहाँले मसँग लिन थाल्नुभयो। बिस्तारै कार्की अलोकप्रिय हुँदै गएका थिए। जनमत पनि त्यस्तै थियो। त्यसमा डाक्टर केसीको भूमिका प्रमुख थियो। उहाँ र मेरो विश्वासको सम्बन्ध हो। मुद्दा मामिला पनि उहाँलाई पर्यो। उहाँ जे निर्णय लिँदा पनि 100% आत्मविश्वासका साथ लिनुहुन्थ्यो। म पनि डर र प्रलोभनमा लाग्नु हुँदैन भनेर यो अभियानमा लागेको हुँ। पछि गोपाल पराजुलीको विषय आयो। चिकित्सा शिक्षा अध्यादेशको विषय आउँदा पनि हामी लामो छलफल गऱ्यौँ। मलाई यो विषय अथवा यो बीचमा विवेकशील साझाको भनेर पनि भनियो, पार्टी घुसाइयो भनेर पनि भनियो। तर मेरो पहिलो प्राथमिकतामा केसी र तेस्रो प्राथमिकतामा पार्टी थियो। यो विषयमा म पार्टीभन्दा निकै माथि थिएँ। दोस्रोमा मेरो पेसा व्यवसाय हो। पछि गोपाल पराजुलीको कुरा आयो। त्यो कसैलाई सही नै थिएन। चिकित्सा शिक्षामा भएको विकृति विसङ्गतिको कारक पराजुली नै रहेछन् भन्ने डाक्टर केसीले बुझ्नुभयो। यो विषयमा हामीले केही समय सम्झाएका पनि हौँ। डाक्टर साहब अहिले सिधै भ्रष्ट भनी नहालौँ भनेर पनि सम्झायौँ। तर उहाँको भित्रैबाट आयो यो मान्छे भ्रष्ट नै हो भन्ने। त्यसपछि उहाँले रोक्न सक्नु भएन। उहाँले मलाई हत्कडी लागे पनि यस्ता भ्रष्टलाई अदालतमा बस्न दिनु हुँदैन भनेर लाग्नुभयो। उहाँले गर्नु पनि भयो, हत्कडी पनि लगाइयो। डाक्टर केसीलाई रातिमा पक्राउ गरेको देखेपछि गोपाल पराजुलीलाई पाठ सिकाउनुपर्छ भनेर हामी यो अभियानमा लाग्यौँ। अनसनमा भएको मान्छेलाई पक्राउ गरेर केस स्टडीमा राखियो। सत्याग्रहीमाथि आक्रमण देखेपछि धेरैको मनमा अब पराजुली पदमा रहँदैनन् भन्ने भयो। मलाई पनि असुविधा भयो। उनकै बेन्चमा गएर बहस गर्नुपर्ने अवस्था थियो। तपाईँ बहसमा नआइदिनुहोस् भनेर कतिपय वकिल साथीहरूले पनि भन्नुभयो। अत्याचार गर्नेका विरुद्ध लाग्नै पर्छ भनेर लागेका थियौँ। त्यसैले हामी कहिल्यै पनि पछाडि हच्किएनौँ। विभिन्न ठाउँमा पुगेर उनको सर्टिफिकेट पनि माग्यौँ। त्यसपछि उनी घेराबन्दीमा परे। त्यसपछि न्याय परिषदको सचिवले म्याद सकिएको रहेछ भनेर पत्र थमाइदिनु भयो। डाक्टर केसीले 15औं अनसनका बारेमा पनि कुराकानी गर्नुभएको थियो। उहाँले नेपालका विभिन्न ठाउँ खोज्नु भएको थियो। उहाँलाई नेपालको कुना कुनामा अथवा नेपालका कुना कुनाका बारेमा धेरै जानकारी छ। जुम्लाको बारेमा मलाई थाहा छ। हामीले जीवन जोखिममा राखेर नजानुस् भनेर पनि आग्रह गरेका थियौँ। तर उहाँले म जोखिममा पर्दिनँ, कर्णालीका जनतालाई न्याय दिएरै छाड्छु भनेर भन्नुभयो। उहाँ कर्णाली र गाउँका कुना कुनामा रहेकाले पनि उपचार पाउनुपर्छ भन्ने अडानमा हुनुहुन्थ्यो। उहाँ अनसनमा बस्नुभयो, तर सरकारले वार्ता गर्ने कुरै गरेन। सरकारले त्यसबेला के चाहेको थियो भन्ने सुरुमा त डाक्टर केसीको सत्याग्रहको वैधताले गर्दा सरकारलाई अप्ठ्यारो परेको थियो। सरकार यो सबै समाप्त पार्न चाहन्थ्यो। यसमा प्रष्ट छ, सरकारले मण्डला लगायत देशका विभिन्न स्थानमा जारी गरेको निषेधाज्ञा पनि त्यही हो। डाक्टर केसीलाई त्रिवी शिक्षण अस्पतालको जागिरबाट निकाल्ने तयारी नै गरेको थियो सरकारले। त्यसबाट निकालेपछि कहाँ गएर अनसनमा बस्दा रहेछन् भनेर पनि सरकारले तयारी गरेको हो। सरकारले सकेसम्म माग पूरा हुन नदिएरै केसीको अभियानलाई सिद्ध्याउन चाहन्थ्यो। त्यो सबै भ्रम डाक्टर केसीले तोडिदिनुभयो। डाक्टर केसीले पछि पनि दुःख दिन सक्छन्, अहिले नै यिनको वैधता समाप्त गर्नुपर्छ भन्ने थियो। त्यसमा सरकार सफल हुन सकेन। भन्दा भन्दै तोडमोड गरेर प्रतिस्थापन विधेयक ल्याइयो। यसमा शिक्षा मन्त्रीले नकारात्मक भूमिका निर्वाह गर्नुभयो। उहाँले जानाजान यस्ता काम गर्नुभएको थियो।
प्रतिस्थापन विधेयकको वैधता सकियो, त्यसपछि नयाँ विधेयक लैजानुभयो। उहाँले डाक्टर अनसन बस्दै गर्छन् तर यता ऐन बनिसक्छ भन्ने तरिकाले काम गर्नुभएको थियो। डाक्टर केसी तलमाथि भए यिनकै नजिकका मान्छेले मारेका हुन् भनेर प्रोपोगान्डा गर्ने तयारी पनि सरकारको थियो। यो सरकारको डिजाइन थियो। शक्ति सबै यसैमा लगाइएको थियो। हामीले मानवीय हिसाबले उद्धार गर्यौं भन्ने देखाउने तर माग पूरा गर्नु हुँदैन भन्ने व्यवहार सरकारले देखाएको थियो। प्राण कि सत्य भन्दा डाक्टर केसी सत्य भन्नुहुन्थ्यो, तर सरकार तलमाथि भए उनका सहयोगीले गर्दा भएको हो भन्ने न्यु सरकारले खोजिरहेको थियो। सत्याग्रहका अगाडि कुनै पनि बहानाले काम गर्दो रहेनछ भन्ने निष्कर्षमा अन्तत सरकार पुग्यो। लोकमान सिंह कार्कीले पागल हो, डाक्टर केसीको उपचार गराऊ भनेर भने। गोपाल पराजुलीले उनलाई लगेर थुने, अपराधीसँग जस्तो व्यवहार गरे, तर उनीहरू आफै सकिए। यता पनि सरकारले त्यस्तै व्यवहार गर्ने सङ्केत देखाएको थियो। बिस्तारै जीवन रक्षा गर्नुपर्ने अवस्था आयो। त्यसपछि मागहरू पुरै अवैध छन् भन्ने अवस्थामा सरकार पुग्यो। उहाँको पक्षमा उभार आएपछि सरकार डराउन थाल्यो। डरायो पुरै सरकार। सरकार डराएरै यो अवस्था आइपुगेको हो। जनताको जागरण आयो, सरकार अप्ठ्यारोमा पर्ने अवस्था आयो। त्यस्तो अवस्थामा सरकारलाई वैधताको सङ्कटमा सङ्केत देखिएपछि उनीहरू डराएका हुन्। सरकार के निष्कर्षमा पुग्यो भने केसीका माग पूरा नहुने हो भने कम्युनिस्टको सरकार त रहन्छ, तर ओलीवाद ढल्छ ढल्छ। ओलीवाद ढल्ने सङ्केत देखिएपछि सहमति भएको हो। सरकारसँग बहुमत त थियो, तर वैधतामा प्रश्न उठ्यो अथवा उठ्थ्यो। कानुन मन्त्री कसरी गए? सरकार त्यसै गरी जान्थ्यो, तर पनि कम्युनिस्टकै सरकार बन्थ्यो बन्थ्यो। उनको विपक्षमा जनमत बनेपछि कानुन मन्त्रीले राजीनामा दिनु परेको हो। उनी रहँदा सरकारकै वैधतामा प्रश्न आउने भयो। ओलीले पनि माफियाको पक्षमा रहँदा अरूलाई खिसीटिउरी गर्दा उनको विरुद्धमा पनि त्यसै गरी जनमत बन्थ्यो। यस्तो अवस्थामा सिङ्गो कम्युनिस्ट पार्टीको बेइज्जत हुन्थ्यो। त्यसपछि त्यहाँ पनि ध्रुवीकरण सुरु हुन्थ्यो। त्यसपछि पार्टीभित्रको ध्रुवीकरणमा उनी तल पर्न सक्ने सम्भावना अधिक थियो। केपी ओली गलत आसेपासेबाट घेरिएको हामीले थाहा पायौँ। माथेमा सर अर्थात् केदार भक्त माथेमाको प्रवेश भएपछि बिस्तारै प्रधानमन्त्रीलाई पनि त्यो भ्रम हट्यो। पहिले देउबालाई पनि गलत मान्छेले प्रभाव पार्थे, पछि उनलाई अनुभूति भएपछि केसी सही रहेछन् भन्ने लाग्यो। माथेमा प्रतिवेदन लेख्ने केही मान्छे पनि सत्ताको भक्त रहेछन्। अहिले नाउँ नलिउँ, सत्तामा जो छ उसैको भक्ति गाउने प्रचलन रहेछ। माथेमा समितिमा एकमत छैन भन्ने फाटो ल्याउने प्रयास पनि भयो। सत्य कुरा उद्घाटन भएपछि भ्रम स्वत विघटन हुँदै जाँदो रहेछ। 2/3 बहुमतको सरकार छ। संसदीय दलको उपनेता सुभाष नेङमाङले नै अनसन तोडाउनु भएको छ। संसारलाई साक्षी राखेर गरेका छौँ, तलमाथि पर्ला भन्ने आशंका छैन। हामीले संसदलाई हस्तक्षेप गर्न खोजेको होइन। वार्ता भाँड्न लागेको हो भन्ने भ्रम एक दिन पनि टिकेन। सत्तारूढ दलका नेता राजन भट्टराईले लेख्नुभयो, त्यही कुरा प्रधानमन्त्रीका प्रेस सल्लाहकारले पनि केही मिडियामा जानकारी गराउनुभयो। एउटा कुरा उहाँहरूले सर्कुलर गर्नुभयो, त्यो अफवाह मात्र हो। मेरा लागि अहिले पार्टीभन्दा 1000 गुणा माथि डाक्टर केसी हुनुहुन्छ। त्यही पार्टीमा म रहनुपर्छ भन्ने छैन, नागरिकका लागि सकेको मद्दत गर्ने हो। डाक्टर केसीको अघि मेरो केही लाग्दैन, भाँड्ने भन्ने कुरा आउँदै आउँदैन। सत्याग्रहको भावनाभन्दा बाहिर जानै मिल्दैन। डाक्टर केसीले त्यति कुरा पनि राख्न सक्नु भएन भनेर पनि हामीसँग प्रश्न गर्नुहुन्थ्यो। हामीले भाँडेको होइन, गहन बनाएका हौँ। जे भ्रम फिजाइएको थियो एक दिन पनि टिकेन। उहाँहरूले अब के भन्नुहोला? अहिले उहाँ उपचारमा हुनुहुन्छ। डाक्टर केसी एउटा यस्तो बिम्ब हो जसलाई हेरेर निष्ठाको बाटोमा हिँड्नुपर्छ। उहाँ बलेको दियो हो, हामी तेल थप्दै जानुपर्छ। सकारात्मक सोचका लागि केही अथवा कोही अघि सर्नै पर्छ, अन्यथा नलिनुहोला। उहाँ अब राज्यको पाँचौं अङ्ग हो। नागरिक समाज उहाँको वरिपरि छ। उहाँ प्राण पनि त्याग्न तयार भएको व्यक्ति हो। डाक्टर गोबिन्द केसी जस्तो मान्छे हरेक गाउँमा जन्मियो भने यो देशमा कुनै माफियाले केही गर्न सक्दैन। सत्यको पक्षमा जोखिम मोल्नुपर्छ। सत्याग्रहको बाटो गौतम बुद्धले 2500 वर्ष पहिले पुष्टि गरेका छन्। महात्मा गान्धी, मार्टिन लुथर किङले पनि यही कुरा पुष्टि गरेका हुन्। यो कुरालाई बिर्सनु हुँदैन हामीले पनि। यो सन्दर्भ हामीले बाह्रखरी.कमबाट साभार गरेका हौँ। अधिवक्ता ओमप्रकाश अर्यालले लेख्नुभएको यो सन्दर्भ सामग्री तपाईँलाई कस्तो लाग्यो? वास्तवमै केपी ओलीले कुन अवस्थामा डाक्टर केसीका माग पूरा गरेका रहेछन् भन्ने कुराको सन्दर्भ मात्र होइन, डाक्टर गोबिन्द केसी सत्याग्रहको पक्षमा उभिँदा आम जनतामध्ये कसैले बुझेका गलत धारणा, कसैले राखेका गलत अभिव्यक्तिप्रतिको खुलासा पनि यहाँनिर भएको छ। तपाईँलाई के लाग्छ? वास्तवमै डाक्टर गोबिन्द केसी जनताका पक्षमा छन्, गरिब नेपालीका पक्षमा छन् भन्ने कुरा बुझ्नुपर्छ भन्ने सन्दर्भ यो सामग्रीले बताएको छ।